बिहानै चितवन पुगेका गृहमन्त्री रमेश लेखक विरुद्ध नाराबाजी गर्दै लखेटीपछि भयो हंगामा, मानव तस्करको नाइके भन्दै लखटे। बजेटमा सीमित नेताको हालीमुहालीप्रति सांसद श्रेष्ठको हुङ्कार, गरिबबाट उठाएको कर तिमीहरूको पौत्रिक सम्पत्ति होइन, समानुपातिक वितरण गर। मौसम कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना। बजेट गण्डकीमा भाँडभैलो निलोकोट हाबी भएको भन्दै आक्रोश। सभाको बैठक बस्दै विनियोजन विधेयकमाथि छलफल जारी रहने। आज पनि संसद बैठक राजसभा र राप्रपाले अवरोध गर्ने, माग पूरा नभएसम्म संसद चल्न नदिने जिकिर। भावुक बनिन् रवि पत्नी निकिता, भनिन् आर्थिक र मानसिक रूपमा म माथि वज्रपात नै पर्यो, किन यति ठुलो अन्याय। आफ्नै देवरले सुक्तरी भाउजूको गरे हत्या, सुक्तरी गराउन भरतपुर जाँदै गर्दा श्रीमान र सासूसहित अस्ताइन् रेणु। इरानलाई डोनाल्ड ट्रम्पको स्पष्ट सन्देश कि वार्तामा आऊ नत्र ठुलो हमलाका लागि तयार भएर बस। आजको मौसम कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। अमेरिकी आक्रमणपछि नेतन्याहुको प्रतिक्रिया, ट्रम्पले शक्ति प्रदर्शन गरेर शान्तिको बाटो खोलिदिए। र भैरवा कारागारबाट रवि लामिछानेको अपिल, म मारिए पनि जनताले भ्रष्ट नेताबाट सत्ता खोसेर हतकडी लगाउनेछन्। अब भने पुरा समाचार। संविधानमा समाजवाद लेखेर के गर्ने? तीन दलका मुख्य नेताहरू आफ्नो परिवारभन्दा माथि देख्न सक्दैनन्, जनताको मतलब छैन, आफ्नो निर्वाचन क्षेत्रभन्दा माथि उठ्न सक्दैनन्। देश चलाउँछु भनेर तछाड बछाड गर्नेहरूसँग पनि आफ्नो निर्वाचन क्षेत्रमा युवा क्लब र भजन मण्डलीलाई पैसा बाँड्ने बाहेक अर्को कुनै भिजन र मिसन योग्यता छैन। उनीहरूलाई कर्णालीमा दलितहरूको पीडाले छुँदैन, तराईमा मुसरहरूको कहरले वास्ता गर्दैन। प्रकाशमान सिंहलाई गणेशमान सिंहको नाममा बागमती, गण्डकी र विष्णुमतीमा पैसा बगाउन पाए पुग्छ। पर्चनलाई भरतपुर महानगरपालिकामा सडक पिचमाथि पिच थपेर रेणु दाहालको नाम लेखाउन पाए पुग्छ। विष्णु पौडेललाई भैँसी पाटेर बुटोल भए पुग्छ। केपी ओलीलाई बिना कामको भ्यू टावर झापामै बनाउनु र अर्बौं खनाउनु पर्छ। सुदूरपश्चिमका जनता गरिबी, बेरोजगारी र स्वास्थ्य समस्याले आहत भइरहँदा शेरबहादुर देउवालाई चीन जस्तो बुलेट ट्रेनको बादशाह चीनसँग केही माग्नु पर्दा पनि एउटा डडेलधुरामा एउटा सभागृह भए पुग्छ भन्दै हात पसार्न पुग्छन्। नेताहरूको यस्तो प्रवृत्तिले सांसद कृष्णकुमार किसान श्रेष्ठले शनिबार संसदको रोस्टमा उभिएर राम्रोसँग नाङ्गेजार पारेर झापड हानेका छन्। ठुलो दलको चाकडी, ठुलो नेताको चाकडीमा रमाउने अन्य युवाहरू नेताहरूलाई पनि पाठ सिकाउने गरी उनले एउटा सार्वभौम जनप्रतिनिधि कस्तो हुन्छ भनेर देखाइदिएका छन्। 2074मा तनहुँमा रामचन्द्र पौडेललाई हराएका श्रेष्ठ 2079मा बारा पुगेर पनि शानदार रूपमा विजय हासिल गर्न पुगेका थिए। नेकपा एकीकृत समाजवादीका सांसद श्रेष्ठले शनिबार संसदमा बजेटमाथि छलफल भइरहँदा पनि ठुला पहुँचवाला नेताको नाककै डाँडीमा प्रहार गरे। उनले जनतालाई सार्वजनिक ऋणको भारी बोकाएर बजेटमा आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने दिवा सपना नदेख्न चेतावनी समेत दिएका छन्। प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले 165 निर्वाचन क्षेत्रका जनताले आफ्नो घाँस काटेर तिरेको करको अवमूल्यन नगर्न आग्रह गर्दै राज्य स्रोतको साधनमा समानुपातिक अधिकार दिनुपर्नेमा जोड दिएका छन्। देशभर मनसुनी वायुको प्रभाव रहँदा आंशिकदेखि साधारणतया बदलिरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर देशको पहाडी भागमा केही स्थानमा तथा बाँकी भागको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाद्वारा जारी बुलेटिनमा उल्लेख गरिएको छ। वर्षाले नदीको जलसतह बढ्ने, गेग्रान बाढी पहिरो, भूक्षय जस्ता जोखिम हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने सुविधा, जोखिम र क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भागमा धेरै स्थानमा, बाँकी भागको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडको भागमा, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यसैगरी महाशाखाले आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको थोरै स्थान र बाँकी प्रदेशको केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशको केही स्थानमा भारीदेखि धेरै भारी वर्षा तथा लुम्बिनी र गण्डकी, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भागको केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ।
संघीय संसद अन्तर्गत आज आइतबार दुईवटा संसदीय समितिका बैठकहरू बस्दैछन्। यी बैठकहरूमा विभिन्न विधेयकमाथि छलफल हुनेछ। बिहान 8 बजे अन्तर्राष्ट्रिय सम्बन्धन र पर्यटन समितिको बैठक बस्दैछ। यस बैठकमा नेपाल हवाई सेवा प्राविधिकरण विधेयक 2081 मा सैद्धान्तिक छलफल गरिनेछ। यस विधेयकले नेपालको हवाई क्षेत्र सेवा प्राधिकरण सम्बन्धी कानूनलाई अद्यावधिक गर्ने उद्देश्य राखेको छ। त्यस्तै दिउँसो 2 बजे विज्ञान व्यवस्थापन समितिको बैठक बस्नेछ। यस बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 को मस्यौदा प्रतिवेदनमाथि छलफल हुनेछ। यी विधेयकले विभिन्न विद्यमान कानूनहरूमा आवश्यक संशोधन गर्ने प्रस्ताव गरेको छ। यी बैठकहरूमा देशको विधायकी प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्ने जनाइएको छ। इरानको आणविक स्थलमा आक्रमण पश्चात अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गरेका छन्। सम्बोधनको क्रममा उनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र इजरायली सेनालाई धन्यवाद दिएको बीबीसीले जनाएको छ। सम्बोधनमा ट्रम्पले अमेरिकाले अझै धेरै ठेगानाहरूलाई निशाना बनाउन बाँकी रहेको बताए। उनले भने, अब इरानले शान्तिको बाटो अपनाउनु पर्छ। यदि उनीहरूले त्यसो गरेनन् भने भविष्यमा हुने आक्रमण अझ ठूला र असजिला हुनेछन्। उनले बताए, ती परमाणु केन्द्रमा अमेरिकाको आक्रमण इरानले के भन्यो त? इरानको आणविक स्थल विषयमा ट्रम्पले भने, मानिसहरूले यी ठाउँहरूको नाम वर्षौंदेखि सुन्दै आएका छन्, किनभने त्यहाँ खतरनाक र विनाशकारी योजना तयार हुँदै थियो। उनले थप अगाडि भने, म विश्वलाई के भन्न चाहन्छु भने आज रातको आक्रमणमा पूर्ण रूपमा सफल भएको छ। इरानलाई थप चेतावनी दिँदै उनले भने, अब कि शान्ति आउनेछ कि इरानको निम्ति यस्तो त्रासदी आउनेछ। यो पछिल्लो 8 दिनमा देखिएको घटनाभन्दा धेरै ठूलो हुनेछ। ट्रम्पले शनिबार राति राष्ट्रको नाममा छोटो सम्बोधन गरेका छन्। उनले भने, भोलि जनरल केन साउथबीच पिट हेग्सेथले बिहान 8 बजे पेन्टागनमा प्रेस सम्मेलन गर्ने बताएको छ। अमेरिकाले आणविक क्षेत्रमा गरेको प्रहारलाई इरानले स्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले इरानको तीन मुख्य आणविक साइटहरूमा फोर्डो, नातान्ज र इन्थाआफ्समा हवाई आक्रमण गरेको बताउनु भएको छ। यस आक्रमणले क्षेत्रीय तनाव र युद्धको सम्भावना बढाएको छ। यस घटनाले विश्व अर्थतन्त्र र तेल कारोबारमा पनि प्रभाव पार्ने सम्भावना रहेको छ। विश्लेषकहरूले बताए अनुसार राष्ट्रपतिले आफ्नो सामाजिक सञ्जाल मार्फत भन्नुभयो, सबै विमानहरू अहिले इरानको आकाशबाट बाहिर छन्। फोर्डोको मुख्य स्थलमा पुनः बमबारी गरियो। उहाँले थप्नुभयो, सामान्य रूपमा बमबारी गरियो र मुख्य स्थल फोर्डोलाई लक्षित गरियो। यस घटनाले विश्वव्यापी रूपमा नयाँ तनाव सिर्जना भएको छ। अमेरिकी अधिकारीहरूका अनुसार यसले इरानको आणविक कार्यलाई कडा धक्का पुर्याएको छ। राष्ट्रपति ट्रम्पले यस अभिव्यक्तिपछि इरानले प्रतिक्रिया दिने तयारी गरिराखेको छ। रवि पत्नी निकिताले एउटा स्ट्याटस लेखेपछि रवि लामिछानेका समर्थकमा निराशा छाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले आर्थिक र मानसिक रूपमा आफूलाई वज्रपात परेको बताएका छन्। शनिबार सामाजिक सञ्जालमा उनले फेसबुकमा स्ट्याटस लेख्दै पौडेलले करोडौं धरोटी दिइसकेपछि पनि मान्छेको हाड छाला पसिना रगत नै लिने भन्दै प्रश्न समेत तेर्स्याएका छन्। उनले भनेका छन्, जीवनमा धेरै दुःख र कष्ट सङ्घर्ष पार गरेर हामी दुवैलाई जुराइदिएका हुन्, तर आज म एक्लो भएको छु। आठ आठवटा अदालतमा मुद्दा कसरी झेलौँ, कसरी थेगौँ, कसरी वहन गरौँ? आर्थिक अब मानसिक रूपमा पनि ममाथि वज्रपात परेको छ, उनले दावी गरेका छन्। उनले आफू भावुक हुँदै सामाजिक सञ्जालमा भनेकी छन्, म राजनीति जान्दिनँ, जान्नु पनि छैन, तर कसैले मेरो निर्दोष श्रीमानलाई छिटो घर फर्किने बाटो देखाइदियो। उनले कुनै अपराध गरेको छैन, कसैले किन्न नसक्ने स्वाभिमान मेरो। रवि लामिछानेले कसैले एक पैसा खाएको छैन। जीवनमा धेरै दुःख र कष्ट सङ्घर्ष पार गरेको हामी दुवैलाई दुवैले जुराइदिएका हुन्, तर आज म एक्लो भएको छु, उनले पीडा पोखेका छन्। पौडेलले यो देशको भाग्य र भविष्य बदल्छु भनेर आएका रवि लामिछानेहरू यसरी षड्यन्त्रको शिकार हुने हो भने म जस्ता निकिताहरूले भविष्यमा रविहरूलाई घरबाट बाहिर टीका लगाएर राजनीति गरेर देश बनाऊ भनेर किन पठाउँछन् भन्दै प्रश्न समेत तेर्स्याएका छन्। उनले असार 7 गते सिङ्गो देशलाई साक्षी राखेर श्रीमानले आफ्नो नेतृत्वमा एउटा सपना जन्माएको दिन भएको, तर तेस्रो वर्षमा आइपुग्दा यसको जन्मदाताले राज्यले कालकोठरीमा थुनेको आरोप समेत लगाएका छन्। पार्टी स्थापनाको तेस्रो वर्ष आइपुग्दा आफूलाई दुःख पीडाको पहाडले थिचेको दुखेसो समेत उनले पोखेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूले सङ्गठित अपराध नगरेको बताएका छन्। शनिबार स्थापना दिवसको सन्देश दिँदै उनले आफूमाथि राज्यले सङ्गठित अपराध गरेको दावी गरेका छन्। रासपाका नेता दीपक बहादुर बोहराका अनुसार हाते पुस्तिकाको रूपमा उनको विशेष सन्देश आएको छ। बोहराले भने, पार्टी स्थापना दिवसको उपलक्ष्यमा सभापति रवि लामिछानेको विशेष सन्देश प्राप्त गरेका छौँ। हाते पुस्तकको रूपमा आएको यो दस्तावेज देश विदेश गाउँ सहर हुँदै घर घरमा पुग्नेछ। आजबाट प्रतिशोध विरुद्धको हस्ताक्षर अभियान सुरु हुँदैछ। आजबाट हाम्रो मुद्दा जनताको अदालतमा पनि दर्ज हुँदैछ।
उनले दावी गरेका छन्। रवि लामिछानेले आफूमाथि अन्याय, अत्याचार र तिरस्कार भएको र आफूमाथि प्रतिशोध साधिएको र आफूमाथि ज्यादती भएको दावी गरेका छन्। भैरवबाट रवि लामिछानेले आफू मरे पनि यी अपराधीहरूलाई जनताले नछान्ने समेत उनले जिकिर गरेका छन्। म यदि मरेछु भने, मारिएछु भने पनि जनताले यी अपराधीहरूलाई छान्ने छैनन्, अपराधीहरूलाई कालकोठरीको कटघारामा उभ्याउनेछन् उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले भैरवा कारागारबाट देशवासीको नाममा एक अपिल जारी गर्दै आफूमाथि राजनीतिक प्रतिशोध साधिएको र कानुनी दुरुपयोग गरी फसाइएको आरोप लगाए। पार्टी स्थापना दिवसको वार्षिक उत्सवको सन्दर्भमा उनले कारागार 9725 नम्बरको थुनुवाको रूपमा आफूले यो अपिल पठाएको पनि अपिल गरेका छन्। अपिलमा लामिछानेले राजसभाको उदय र जनताको साथ देखिएको सपना शक्तिहरू झस्किएको र आफू विरुद्ध षड्यन्त्रमा लागेको दावी गरे। चितवन र तनहुँको उपनिर्वाचन परिणामले उनीहरू अझ तर्सिएको र लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि आफू विरुद्ध घेराबन्दी सुरु गरेको आरोप लगाए। आफूमाथि अन्याय र अपराध हुँदा पनि कानुनी सल्लाहकारका कारणले बोल्न नसकेको अवस्थामा स्मरण गर्दै उनले लेखेका छन्, 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःख अगाडि मैले पाएको दुःख केही पनि होइन। उनले मलाई जेल हालेर के दुःख मनाउ गर्नु उनले बताएका छन्।